आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 राष्ट्रिय राजनीतिको मुख्य चासोको केन्द्र बनेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बीचको प्रतिस्पर्धाले चुनावलाई हाई प्रोफाइल बनाएको छ। निर्वाचन अधिकृत कार्यालयका अनुसार यस क्षेत्रमा 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य भिडन्त ओली र शाह बीच हुने देखिए पनि काङ्ग्रेस, अन्य दल र स्वतन्त्र उम्मेद्वारको उपस्थितिले प्रतिस्पर्धा थप रोचक बनेको छ। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयनपछि गुटगत भागबण्डा मिलाउँदै नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा आफ्नो समूहको सम्मानजनक उपस्थिति सुनिश्चित गरेका छन्। सुरुमा विशेष महाधिवेशनको विरोध गरेका कोइराला नयाँ नेतृत्वसँग सहमति गर्दै चुनावी प्रक्रियामा सहभागी बनेका छन्। कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये मोरङ, सुनसरी, झापा, इलाम, भोजपुर र उदयपुरका महत्त्वपूर्ण क्षेत्रमा कोइराला समूहका उम्मेद्वार अघि सारिएका छन्। मोरङका 6 क्षेत्रमध्ये 3 क्षेत्रमा कोइराला पक्षले टिकट पाएका छन्। गगन थापा, शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौला पक्षले पनि आफ्नो हिस्सा लिएका छन्। गुटगत सन्तुलन मिलाएर कोशीमा नेपाली काङ्ग्रेस चुनावमा होमिएको देखिन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशभर चुनावी सरगर्मी बढेको छ। प्रदेशका 28 निर्वाचन क्षेत्रमा 505 जनाले उम्मेदवारी दिएका छन्। सुनसरीका 4 क्षेत्रमा 110, मोरङका 6 क्षेत्रमा 118 र झापाका 5 क्षेत्रमा 90 जना उम्मेद्वार रहेका छन्। उदयपुरका 2 क्षेत्रमा 31 र इलामका 2 क्षेत्रमा 27 जनाको उम्मेदवारी परेको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा 13, पाँचथरमा 15, सङ्खुवासभामा 16, तेह्रथुममा 12, भोजपुरमा 12, धनकुटामा 18, सोलुखुम्बुमा 12, खोटाङमा 15 र ओखलढुङ्गामा 16 जना उम्मेद्वार मैदानमा रहेका छन्। प्रदेश निर्वाचन कार्यालय विराटनगरका अनुसार अन्तिम सूचीपछि प्रतिस्पर्धामा उत्रने उम्मेद्वारको संख्या यकिन हुनेछ।